नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म 200 रुपियाँ भन्दा कम या 200 रुपियाँको नजिक सेयर मूल्य भएको विशेष गरेर हाइड्रो पावर सेक्टर र ब्याङ्किङ सेक्टर अन्तर्गतका कम्पनीहरूको बारेमा जानकारी दिनेछु। कम सेयर मूल्य भएको कम्पनीमा अहिलेको समयमा लगानी गर्दा भविष्यमा ती कम्पनीहरूको सेयर मूल्य वृद्धिसँगै राम्रो मुनाफा गर्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेप्सेमा सूचीकृत झन्डै 10 भन्दा बढी कम्पनीहरूको सेयर मूल्य यति बेला प्रति किता 200 रुपियाँ नजिक पाइएको छ। ती कम्पनी कुन कुन रहेका छन् र लगानीको लागि कुन कम्पनी उपयुक्त छ भन्ने बारेमा जानकारी दिनेछु। साधारणतया दीर्घकालीन लगानीको लागि बुक भ्यालु बढी भएको, इपिएस अर्थात् प्रति सेयर आम्दानी बढी भएको कम्पनी उपयुक्त मानिन्छ। त्यस्तै price to earning P ratio कम भएको कम्पनी राम्रो मानिन्छ भने रिटर्न अन इक्विटी आरओई बढी भएको कम्पनीमा लगानीको लागि उपयुक्त मानिन्छ। यी आधारमा कुन कम्पनी लगानीको लागि उपयुक्त रहेको छ हेरौँ है त। सुरु गरौँ हाइड्रो पावर सेक्टरबाट। हाइड्रो पावर सेक्टर अन्तर्गत सबैभन्दा कम सेयर मूल्य भएको कम्पनी रहेको छ शिवश्री हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीको हालको अन्तिम कारोबार मूल्य 176 रुपियाँ प्रति कित्तामा भएको छ। यस कम्पनीको सेयर मूल्य नेप्सेमा सूचीकृत सबै कम्पनीको भन्दा कम रहेको देखिन्छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो रिपोर्ट अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी 68 पैसा रहेको छ भने यसको बुक भ्यालु 56 रुपियाँ 28 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 516.40 गुणा रहेको छ भने यसको रिटर्न अन इक्विटी 5% रहेको छ। त्यस्तै नेप्सेमा सूचीकृत कम मूल्य भएको अर्को हाइड्रो पावर कम्पनी रहेको छ हिमाल दोलखा हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीको हालको अन्तिम कारोबार 179 रुपियाँ 60 पैसा प्रति कित्तामा भएको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो रिपोर्ट अनुसार कम्पनीको प्रति सेयर आम्दानी ऋणात्मक देखिन्छ भने यस कम्पनीको बुक भ्यालु 75 रुपियाँ 92 पैसा रहेको छ। त्यस्तै कम मूल्य भएको अर्को हाइड्रो पावर कम्पनी रहेको छ उपर तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीको हालको अन्तिम कारोबार 185 रुपियाँ 10 पैसा प्रति कित्तामा भएको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो रिपोर्ट अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी र पी रेसियो दुवै ऋणात्मक देखिन्छ भने कम्पनीको बुक भ्यालु 45 रुपियाँ 34 पैसा रहेको छ। त्यस्तै कम मूल्य भएको अर्को हाइड्रो पावर कम्पनी रहेको छ बलेफी हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीको हालको अन्तिम कारोबार 189 रुपियाँ प्रति कित्तामा भएको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी र पी रेसियो दुवै ऋणात्मक देखिन्छ भने कम्पनीको बुक भ्यालु 76 रुपियाँ 45 पैसा रहेको छ। त्यस्तै कम मूल्य भएको अर्को हाइड्रो पावर कम्पनी रहेको छ आँखु खोला जलविद्युत कम्पनी लिमिटेड। यस कम्पनीको हालको अन्तिम कारोबार 192 रुपियाँ 90 पैसा प्रति कित्तामा भएको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 2 रुपियाँ 5 पैसा रहेको छ भने यसको पी रेसियो 94 गुणा रहेको छ भने यसको रिटर्न अन इक्विटी 2% रहेको छ। त्यस्तै कम मूल्य भएको अर्को हाइड्रो पावर कम्पनी रहेको छ national hydro power company limited. यस कम्पनीको हालको अन्तिम कारोबार 196 रुपियाँ 10 पैसा प्रति कित्तामा भएको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 13 पैसा रहेको छ भने यसको बुक भ्यालु 96 रुपियाँ 39 पैसा रहेको छ। यस कम्पनीको सेयर मूल्य पनि 200 भन्दा तल झरेको छ। त्यस्तै कम सेयर मूल्य हुने अर्को हाइड्रो पावर कम्पनी रहेको छ लिबर्टी इनर्जी कम्पनी लिमिटेड। यस कम्पनीको हालको अन्तिम कारोबार 204 रुपियाँ प्रति कित्तामा भएको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी र पी रेसियो दुवै ऋणात्मक देखिन्छ भने यस कम्पनीको बुक भ्यालु 70 रुपियाँ 52 पैसा रहेको छ। यसरी हेर्दा 6वटा हाइड्रो पावर कम्पनीको सेयर मूल्य 200 रुपियाँ भन्दा तल रहेको देखिन्छ। यसमध्ये सबैभन्दा बढी बुक भ्यालु भएको कम्पनीमा national hydro power company limited रहेको देखिन्छ। यसको बुक भ्यालु 96 रुपियाँ 39 पैसा रहेको छ। त्यस्तै बुक भ्यालुको हिसाबले दोस्रोमा रहेको छ आँखु खोला जलविद्युत कम्पनी लिमिटेड। यसको बुक भ्यालु 90 रुपियाँ 41 पैसा रहेको देखिन्छ। प्रति सेयर आम्दानीको हिसाबले हेर्दा पनि आँखु खोला जलविद्युत कम्पनी लिमिटेडको प्रति सेयर आम्दानी 2 रुपियाँ 5 पैसा रहेको छ। त्यस्तै नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको प्रति सेयर आम्दानी पनि 13 पैसा रहेको छ। यसरी हेर्दा प्रस्तुत गरेको 7वटा हाइड्रो पावर कम्पनीमध्ये आँखु खोला जलविद्युत कम्पनी लिमिटेड र नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको वित्तीय अवस्था अन्य हाइड्रो पावरको भन्दा बलियो देखिन्छ। त्यस्तै सेयर मूल्य कम भएको अर्को सेक्टर रहेको छ ब्याङ्किङ सेक्टर। यस सेक्टर अन्तर्गत 200 भन्दा कम सेयर मूल्य भएको कम्पनी रहेको छ कुमारी ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको अन्तिम कारोबार 188 रुपियाँ 60 पैसा प्रति कित्तामा भएको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 8 रुपियाँ 7 पैसा रहेको छ भने यसको रिटर्न अन इक्विटी 6% रहेको छ।
त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 142 रुपियाँ 19 पैसा रहेको छ भने यसको पी रेसियो 23.37 गुणा रहेको छ भने यसको खराब कर्जाको अनुपात एनपिएल 6.42% रहेको छ। त्यस्तै कम सेयर मूल्य भएको अर्को ब्याङ्क रहेको छ हिमालय ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको अन्तिम कारोबार 201 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ भने ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 6 रुपियाँ 98 पैसा रहेको छ भने यसको रिटर्न अन इक्विटी 4% रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 175 रुपियाँ 7 पैसा रहेको छ भने यसको पी रेसियो 28.93 गुणा रहेको छ भने यसको खराब कर्जाको अनुपात एनपिएल 7.28% रहेको छ। त्यस्तै सेयर मूल्य कम भएको अर्को ब्याङ्क रहेको छ प्रभु ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको अन्तिम कारोबार 205 रुपियाँ 50 पैसा प्रति कितामा भएको छ भने ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस ब्याङ्कको हालको प्रति सेयर आम्दानी 23 रुपियाँ 12 पैसा रहेको छ भने यसको रिटर्न अन इक्विटी 15% रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 162 रुपियाँ रहेको छ भने यसको पी रेसियो 8.90 गुणा रहेको छ भने यसको खराब कर्जाको अनुपात एनपिएल 4.95 गुणा रहेको छ। त्यस्तै सेयर मूल्य कम हुने अर्को ब्याङ्क रहेको छ Nepal investment mega bank limited. यस ब्याङ्कको हालको अन्तिम कारोबार 206 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 19 रुपियाँ 80 पैसा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी 11% रहेको छ भने यस ब्याङ्कको हालको बुक भ्यालु 197 रुपियाँ 38 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 10.27 गुणा रहेको छ भने यसको खराब कर्जाको अनुपात एनपिएल 5.85% रहेको छ। त्यस्तै कम सेयर मूल्य हुने अर्को ब्याङ्क रहेको छ सिटिजन ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको अन्तिम कारोबार 207 रुपियाँ प्रति कितामा भएको छ भने ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 8 रुपियाँ 76 पैसा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी 6% रहेको छ भने ब्याङ्कको बुक भ्यालु 155 रुपियाँ 40 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 23.60 गुणा रहेको छ भने यसको खराब कर्जाको अनुपात एनपिएल 4.94% रहेको छ। भने यस सिटिजन ब्याङ्क लिमिटेडले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर घोषणा गरेको छ। ब्याङ्कले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति पनि तय गरेको छैन। त्यसकारणले अहिलेको समयमा यस ब्याङ्कको सेयर किन्नुभयो भने ब्याङ्कले घोषणा गरेको उक्त लाभांश पनि प्राप्त गर्न सक्नुहुनेछ। यसरी हेर्दा 210 रुपियाँ भन्दा कम सेयर मूल्य भएको 6वटा वाणिज्य ब्याङ्कहरू रहेका छन्। यी 6वटा ब्याङ्कहरूमध्ये सबैभन्दा बढी बुक भ्यालु भएको ब्याङ्कमा Nepal investment mega bank limited रहेको छ। यसको बुक भ्यालु 197 रुपियाँ 38 पैसा रहेको छ भने दोस्रोमा हिमालय ब्याङ्क लिमिटेड रहेको देखिन्छ। यसको बुक भ्यालु 175 रुपियाँ 7 पैसा रहेको छ। प्रति सेयर आम्दानीको हिसाबले हेर्ने हो भने यी 6वटा ब्याङ्कहरूमध्ये सबैभन्दा बढी प्रति सेयर आम्दानी भएकोमा प्रभु ब्याङ्क लिमिटेड रहेको छ। यसको प्रति सेयर आम्दानी 23 रुपियाँ 12 पैसा रहेको छ। दोस्रोमा बढी प्रति सेयर आम्दानी हुनेमा Nepal investment mega bank limited रहेको देखिन्छ। त्यस्तै रिटर्न अन इक्विटीको हिसाबले सबैभन्दा बढी आरओई भएको ब्याङ्क रहेको छ प्रभु ब्याङ्क लिमिटेड। यसको रिटर्न अन इक्विटी 15% रहेको छ भने दोस्रोमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क देखिन्छ। यसको रिटर्न अन इक्विटी 11% रहेको छ। यस नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको हालको बुक भ्यालु र सेयर मूल्यको अन्तर कम रहेको देखिन्छ। यसको प्राइस टु बुक भ्यालु 1.05 गुणा मात्र रहेको देखिन्छ। यी 6वटा ब्याङ्कहरूको सेयर मूल्य ग्राम भ्यालुमा रहेको देखिन्छ। यी 6वटा ब्याङ्कको सेयर मूल्य र बुक भ्यालुको अन्तर 1.5% भन्दा तल रहेको देखिन्छ। यसरी हेर्दा कम मूल्य भएको 6वटा वाणिज्य ब्याङ्कहरूमध्ये सबैभन्दा बलियो वित्तीय अवस्था भएको ब्याङ्कमा प्रभु ब्याङ्क देखिन्छ। यसको खराब कर्जाको अनुपात पनि कम रहेको छ भने पी रेसियोको हिसाबले पनि सस्तो देखिन्छ भने यसको प्रति सेयर आम्दानी पनि सबैभन्दा बढी रहेको देखिन्छ। यसरी अहिलेको समयमा कम सेयर मूल्य भएको र बलियो वित्तीय अवस्था भएको कम्पनीमा लगानी गर्दा भविष्यमा राम्रो मुनाफा गर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्वविवेक र स्व अध्ययनले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।